टपिक चाहिँ भनेदेखि चाहिँ यो चाहिँ आफ्नो है आफ्नो परिवारको अगुवा हुनुहोस् भन्ने विषयमा मैले ल्याएको छु है। यो मैले पहिला पनि बोलेँ कि जस्तो लाग्दैछ, तर मलाई त्यही नै अगुवाई भयो। मैले कुन वचन बोलौँ, के गरौँ जस्तो पनि मलाई लागेको थियो है। आफ्नो परिवारको अगुवा हुनुहोस् भन्नुको अर्थ चाहिँ तपाईँहरूले जानिसक्नुभयो। अब एउटा मानिलैजाउँ, अगुवा भनिसकेपछि चाहिँ अगुवा कस्तो हुनुपर्छ, चर्चको पनि अगुवा, परिवारको पनि अगुवा है। हामी अगुवा भन्नाले गर्दाखेरि बाबुआमा पनि जोडिन्छ है, प्रभुको दासलाई पनि जोडिन्छ है। अगुवाको बारेमा परिवारको अगुवा हुनु चाहिँ एकदमै राम्रो, किनभने आज घरको मुल्की है, घरको मुल्की चाहिँ जबसम्म हाम्रो मुल्की एउटा घरमा श्रीमान होस् श्रीमती होस् होइन, आज श्रीमान नभए पनि श्रीमती चाहिँ एउटा अगुवा, किनभने आफ्नो एउटा मानिलैजाउँ एउटा यो भन्दै जाँदाखेरि हाम्रो एउटा किनभने हाम्रो छोरी एउटा गङ्गा, उहाँ छोरीलाई पनि एउटा मानिलैजाउँ उहाँको घरको एउटा गार्जेन हुनुहुन्छ, पति नभए पनि एउटा किनभने एउटा गार्जेनले चाहिँ कसरी घरहरू सम्हाल्नुपर्छ, कस्तो गर्नुपर्छ। प्रभुको दासले पनि आज अगुवाको है, अगुवा परिवारको पनि अगुवा पनि परिवारमै आउँछ। अगुवाले चर्चमा कसरी यो गर्नुपर्ने है, घरमा भएको र घरको आमाबाउ पनि अगुवा हो है, घरको आमाबाउ पनि अगुवा हो र अगुवाले चाहिँ परिवारलाई अनि छोराछोरीहरूलाई पनि रेखदेख गर्नुपर्दछ। अगुवाले पनि यो भवनमा हुँदाखेरि चाहिँ छोराछोरीहरू कता हराइराखेका छन्, यिनीहरूको खोजीहरू हामी गर्दछौँ है। किनभने 100वटा भेडामा एउटा भेडा हराउँदाखेरि कस्तो हुन्छ है। किनभने आज लिड गर्ने एउटा किनभने एउटा सबै कुरो पनि एउटा परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर कुनै पनि अदल बदल हुनुहुन्न। किनभने परमेश्वरले भन्नुभएछ तिमीहरू यो भवनमा चाहिँ है, यो एउटा जहिले जहिले पनि है, जसले लिड गर्दा पनि है, एउटा छोरीले अस्ति भनिरहनु भएको थियो नि, उपदेशकको पुस्तक हो कि कतिको उसमा है, यहाँ भवनमा आउँदाखेरि चाहिँ कस्तो उयो हुनुपर्दछ, कस्तो चाहिँ के हुनुपर्दछ त्यहाँनिर भनेको छ है। सत्य कुराहरूलाई सत्य उसलाई चाहिँ बोल है। तिमीहरूको त्यहाँनिर के भनेको छ, तिमीहरू यो चाहिँ मैले छोरीले त्यो वचन बोलेको थियो त मैले त्यो भोलि होला, उपदेशक हो कि कतिको उसमा भनिरहनु भएको थियो है। आज त्यही उयसमा जाँदाखेरि चाहिँ मैले छुट्टै के लिएको छु भनेदेखि चाहिँ यो भवनमा जाँदा कतिजनाले जुत्ता लगाएर आएको हुन्छ, अनि जुत्ता लगाएर आएको हुन्छ र जुत्ता लगाएर आएर प्रचार गरेको पनि हुन्छ हुनुको लागि। तर जुत्ता लाउँदैमा चाहिँ यहाँ चाहिँ भनेको छ, जुत्ताकै यहाँ कहानीहरू पनि गरेको छ गर्नुको लागि चाहिँ। तर तिमीहरूको जुत्ता चाहिँ पर राख भनेर भनेको छ। जुत्ताको अर्थ चाहिँ धेरै नै छ भन्नुको लागि, जुत्तै लागेर अशुद्ध हुने छ हुने भन्ने त छैन, तर तिमीहरूको जुत्ता चाहिँ पर राखेर चाहिँ अगाडि पुलपिटमा आऊ र वचनहरू प्रिपेयर गर, वचनहरू पढ भनेर भन्नुभएको छ। तर जुत्ता लाउँदैमा त्यहाँनिर उयो हुने त छैन, हिलै सरी कोही बेला अब स्नोको यो पनि हुनसक्छ, जुत्ता खोल्नु यो पनि भएन भनेदेखि पनि यो भवनमा चाहिँ है, यो भवनमा आउँदाखेरि चाहिँ भनेको जुत्तै लगाएर पनि बोल्न सकिन्छ सक्नुको लागि। तर जुत्ता भन्नुको अर्थ चाहिँ तपाईँहरूलाई थाहा भएको, जुत्ता चाहिँ कस्तो खालको जुत्तालाई चाहिँ हामीले पर राख्नु पर्दछ है। किनभने परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, पुलपिट पनि पवित्र हो। किनभने आज अपवित्र चाहिँ अपवित्र परमेश्वर हुनुहुन्न, तर पवित्र परमेश्वर हुनुहुन्छ। तर परमेश्वरले भन्नुभएछ अपवित्रलाई चाहिँ पर राख है, पवित्र पवित्र हे पवित्र प्रभुजी मलाई तपाईँले पवित्र बनाउनुहोस्, तपाईँको नजिक मलाई आउन दिनुहोस् प्रभु, मलाई तपाईँको नजिकतामा आउनुहोस्, तपाईँलाई म कहिले पनि बिर्सिँदिनँ, तपाईँले मलाई पवित्र बनाउनुहोस्, पवित्र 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 हामी भन्छौँ। तर हामी कस्तो छौँ त? अब पवित्र छौँ कि अपवित्र छौँ कि होइन तपाईँ हामीमा चाहिँ। तर हाम्रो त्यही हो, एउटै ल्याङ्ग्वेज छ कि, तर कति प्रायःको इङ्ग्लिस बोल्ने, इङ्ग्लिसबाट प्रचार गर्ने पनि हुन्छ, हिन्दीबाट प्रचार गर्ने पनि हुन्छ। तर अब हामीलाई किनभने हामी सिक्ने मौका पनि छौँ, हामी जानी नजानी हिन्दीबाट पनि भन्छौँ, इङ्ग्लिसबाट पनि थोरै भए पनि हामीले इङ्ग्लिसबाट पनि भन्छौँ है। किनभने आज हामीलाई चाहिँ है पवित्र आत्मा आउनुहोस्, आउनुहोस् प्रभु, मलाई तपाईँले छुनुहोस्, तपाईँ साँच्चै नै तपाईँको नजिकता मलाई आउनुहोस्, तपाईँको नजिकतामा भएर मलाई छुनुहोस्। कसरी? किनभनेदेखि तपाईँ हामीमा चाहिँ किनभनेदेखि वचन बोल्दैमा मात्रै हामी आशिषित होइन, तर अघिको वर्सिप, अघिको आराधना, आराधक चाहिँ कस्तो हुनुपर्छ, लिड गर्ने कस्तो हुनुपर्छ, त्यतिखेर हाम्रो छुवाई चाहिँ कस्तो हुनुपर्छ, हामीलाई परमेश्वरको छुवाई चाहिँ, किनभने जब हामी अगमबाडी बोल्छौँ भने अगमबाडीलाई पवित्र आत्माले छुएको हुन्छ। तपाईँ हामीलाई चाहिँ किनभने अगमबाडी जसले बोल्दछ, जसले यो गर्दछ, त्यसलाई केही मात्रामा छुएको हुन्छ। तर मानिसमा कति प्रायलाई चाहिँ यो त बौलाएछ, यो त हाँस्ने, यसले त यस्तो पो यो गर्दैछ, यो यसरी काम्दैछ, यो यसरी यसले डान्स पो देखायो भन्ने हुन्छ। तर यो सब होइन, किनभने परमेश्वरले चाहिँ यो चाहिँ एकदमैसँगले पवित्र आत्माद्वारा आज कुनै सिकायतबाट हुँदैन पवित्र आत्मा बोल्नुको लागि। आज यसले पवित्र आत्मा बोल्यो, म पनि यस्तै बोल्नु पर्यो भनेर हामीले त्यो बोल्ने होइन। किनभनेदेखि हामीलाई जुन पहिला ब्याप्टिजम गर्दा, ग्रहण गर्दाखेरि चाहिँ हामीले जुन तोते बोलीहरू हामीले बोल्यौँ, आज तपाईँहरूलाई भन्दै लाँदाखेरि म चाहिँ पहिला भनेको ग्रहण गर्दाखेरि चाहिँ मलाई त्यतिखेर मैले कतिवटा मैले भने पनि होला पहिला पनि, पहिला मलाई ग्रहण गर्दाखेरि मलाई चाहिँ किनभने त्यतिखेर मेरो मुख लाटिएको जस्तो भयो, के बोले बोले जस्तो भयो, तोते बोली आयो मलाई है। तर हो यो चाहिँ पवित्र आत्मा हो, किनभने परमेश्वरले लट्याएको होइन, लाटो हुनुहुन्न, परमेश्वर बाटो हुनुहुन्छ। किनभने परमेश्वर चाहिँ किनभने आन्तरिकको परमेश्वर हुनुहुन्छ। किनभने आराधक चाहिँ कस्तो हुनुहुन्छ, किनभने सुसमाचार यूहन्ना 4:24लाई पढिदिनुहोस् त, तब त्यहाँनिर के भन्नुभएको छ, जस्तो आराधकहरू चाहिँ कस्तो हुनुपर्छ, आराधकले चाहिँ हामीलाई चाहिँ कसरी चाहिँ आराधना गर्नुपर्दछ है। आज तपाईँ हामीमा चाहिँ है त्यो आराधकले चाहिँ हामीलाई एकदम हृदयमा छुनु पर्दछ। तपाईँहरूले त्यहाँनिर पढिदिनुहोस् त, त्यो के भनेको छ।
परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
आमेन, हालेलुया। किनभने आत्मा र सत्यतामा भएर हामी जब वर्सिपमा हामी जान्छौँ भने नानीलाई धन्यवाद छ है, हाम्रो नानीले, किनभने वर्सिप गर्ने मानिस चाहिँ किनभनेदेखि एकदम हामी एकदमैसँगले चाहिँ एकदम ध्यानमा, हामी कुन ध्यानमा छौँ त त्यो ध्यानलाई हामी कहिले पनि बिर्सिनु हुँदैन। किनभने आराधक चाहिँ किनभने सत्यतामा गरेर चाहिँ एकदम आराधना, किनभने परमेश्वर सत्यताको परमेश्वर हुनुहुन्छ। तपाईँले त्यही यूहन्ना 16:13लाई पढिदिनुहोस् त, त्यहाँ के भनेछ, परमेश्वर गोलमोलको परमेश्वर हुनुहुन्न, किनभने सत्यताको परमेश्वर हुनुहुन्छ। तर परमेश्वर चाहिँ कहिले पनि झुटो हुनुहुन्न। त्यहाँ पढिदिनुहोस् त के भनेछ।
अहिले बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ अनि अलि बेरपछि मलाई फेरि देख्नेछौ। हालेलुया।
आमेन, हालेलुया। किनभने सत्यताको परमेश्वर हुनुहुन्छ। किनभने अलि बेरमा मात्रै हामी देखिन्छ देखिँदैनौँ है भनेर परमेश्वरले भन्नुभएछ। किनभने आज देख्नु र नदेख्नु त है, किनभनेदेखि कति प्रायले चाहिँ भन्छन् आज परमेश्वरलाई कसरी देख्ने, कसरी यो हुने है, कसरी देखिन्छ। तर तपाईँ हामीमा चाहिँ कुण्डामा बसेर एकदम प्रार्थना गऱ्यौँ भनेदेखि परमेश्वर आम्ने सामने हुनुहुन्छ, परमेश्वरले हामीलाई देख्नुहुनेछ है। परमेश्वर सत्यताको परमेश्वर हुनुहुन्छ। किनभने 16:13 पदमा भनेको छ भने चाहिँ 16:13 पद हो।
16:13। 13।
जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। हालेलुया।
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 है, हुन आउने कुराहरू है, हुन आउने कुराहरू धेरै किसिमको हुन आउने कुराहरू हुन्छ। अन्तिमको चिन्हहरू पनि हुँदैछ, अब हुन आउँदैछ है। आज यो कुराहरूलाई पनि हामीले है, किनभने सत्यताको परमेश्वर हुनुहुन्छ, गुलमुलको परमेश्वर हुनुहुन्न। किनभने सत्यतामा एउटा परमेश्वरले चाहिँ है आज तपाईँ अनि हामीलाई चाहिँ आज परिवारमा, आज तपाईँ हामी चाहिँ एउटा यहाँ मण्डलीमा भएको परिवार, एल्डर, डिकन जो होस् है, आज किनभने तपाईँ हामीमा चाहिँ आज परिवारको अगुवा हुनु चाहिँ है, आज परिवारको अगुवा हुनु, प्रभुको दास एउटा मण्डलीको अगुवा हुनु चाहिँ है आज त्यसै छैन। किनभने परमेश्वरले चाहिँ आज अगुवालाई चलाउनु पनि धेरै किसिमको छ। तर तिमीहरू डर सरी भएर किनभने स्थिर बसेर, तिमीहरूले स्थिर बसेर 100वटा भेडामा एकजना हराउँदैछ भने त्यसको खोजीहरू गर भनेर भनेको छ है। आज स्थिर बस्ने दिन हुँदैछ। आज कसरी नम्रता हुने, कसरी नम्रता भएर चाहिँ एल्डर डिकनहरू कसरी नम्रता हुने, आज नम्रता भइकन कुनै पैसाको लालचमा होइन। परमेश्वरको वचनले भन्दछ पैसाको लालचहरू नगर। कसैले पैसामा सेवकाई गरिरहेको हुन्छ, म आज चर्चमा आउँछु मलाई कति पैसा दिन्छस् भनेर कतिजनाले भनिरहेको हुन्छ। म पनि तेरो साथमा भएर म पनि, किनभने तिमीहरूको भवनमा गएर म पनि एकचोटि म तिमीहरूको उसमा गएर म प्रवचनहरू बोल्नेछु, मलाई कति पैसा दिन्छस् भन्ने खालको पनि कतिजना अगुवा पास्टरहरू पनि हुन्छन् हुनको लागि। तर किनभनेदेखि तर पैसाको सङ्गति गर्ने कि एउटा, किनभने छोराछोरीको सङ्गतिहरू गर्ने कि होइन, छोराछोरी हराएकोलाई खोजी गर्ने कि हाम्रो नम्रता कस्तो हुन्छ? तपाईँहरूले पढिदिनुहोस् त, पहिलो तिमोथी 5को 8लाई पढिदिनुहोस् त। त्यहाँनिर के भनेछ? आज परिवारमा चाहिँ कस्तो हुन्छ, परिवारको चाहिँ रेखदेख गर, हेरचाह गर भनेर भन्नुभएको छ त्यहाँनिर।
पहिलो तिमोथी 5:8।
हजुर।
यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्छ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुन्छ। हालेलुया।
आमेन, हालेलुया।
हालेलुया।
किनभने आज परिवारको रेखदेख कसरी गर्नुपर्दछ है, विश्वास गर्ने त गर्ने भइहाले, नगर्नेको चाहिँ कस्तो के भनेछ त्यहाँनिर पढिदिनुहोस् त। नगर्नेहरू
विश्वास नगर्नेहरू भन्दा पनि खराब हुनेछ।
खराब हुनेछ है। विश्वास नगर्नेहरू भन्दा पनि खराब हुनेछ एकदमै भनेर भने, विश्वास गर्ने त गर्ने भइहाल्यो है, नगर्नेहरू पनि खराब हुनेछ भनेर भनेको छ। आज तपाईँ हामीमा चाहिँ है, आज कुन उसमा चाहिँ परिरहेका छौँ, कुन उसमा परिरहेका छौँ? आज विश्वास गर्ने त गरिरहेका छन्, विश्वास नगर्नेहरू भन्दा पनि विश्वास हामीले गरेका छौँ गर्नुको लागि त हामी भनौँ। प्रेरित 2:4देखि 46सम्म पढिदिनुहोस् त। तपाईँहरूले त्यहाँनिर के भनेछ, त्यहाँनिर तपाईँ हामीमा चाहिँ एकदमैसँगले त्यतिखेर चाहिँ परमेश्वरको प्रेरित 2:4देखि 2, 3, 4, 5, 6सम्म पढिदिनुहोस्।
चारको चार
अनि तिमीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारणा बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेक आफ्नो आफ्नो भाषामा तिनीहरू बोलिरहेका सुन्यौँ। हालेलुया।
हालेलुया। है, आज आफ्नो आफ्नो भाषामा आफ्नो आफ्नो उसमा बोलिरहेका थिए है। भाषा है, आज हरेक हरेक किसिमको भाषामा परमेश्वर बोल्नुहुन्छ है। आज परमेश्वरले चाहिँ है, आज तपाईँ हामीमा चाहिँ एकदमैसँगले आज कसरी परिवारको रेखदेख गर्नुपर्ने, कसरी परिवारको अगुवा हुनुपर्ने है, आज अगुवाले है कसरी के गर्नुपर्ने, आज तपाईँ हामीमा चाहिँ एकदमै अब स्थिर रहने दिनहरू आएका छ। किनभने प्रस्थानको पुस्तकले भनेछ नि, आज प्रस्थान त्यहाँनिर भनेछ, आज तपाईँ हामीमा चाहिँ अलिक पर है, परमेश्वरले भन्नुभएको छ तिमीहरू चाहिँ अलिक पर जाऊ, तिमीहरू पर जाऊ र ए तिमीहरू चाहिँ यहाँ बसिरह, म चाहिँ पर जान्छु र म प्रार्थना गर्छु भनेर परमेश्वरले भन्नुभएको छ है। तिमीहरूलाई चाहिँ है एउटा, किनभने परमेश्वरले चाहिँ भन्नुभएको छ आज तपाईँ हामीमा चाहिँ आज कस्तो छौँ त। आज त्यहाँनिर भनेछ तपाईँहरूले आज यो जुत्ताको बारेमा मैले अघि भन्दै लाँदाखेरि धेरै किसिमको आज उयो भइरहेको थियो। किनभनेदेखि आज प्रस्थान 3:5लाई पढिदिनुहोस् त। त्यो मैले अघि यो गरिरहेको थिएँ, किनभने आज त्यो जुत्ता चाहिँ आज तपाईँ हामीमा चाहिँ कहाँ के गर्नुपर्छ है, त्यो जुत्तालाई चाहिँ कता राख्नुपर्छ भन्ने कुरामा त्यहाँनिर यो भनिएको छ है।
तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज।
तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। हालेलुया।
आमेन, हालेलुया। जब यहाँ प्रचार हामी गर्दैछौँ भनेदेखि यो चाहिँ पवित्र भूमि हो भनेर भन्नुभएछ है। आज जुत्ता लगाएर चाहिँ आज कसैले प्रचारहरू गरिराखेको हुन्छ, तर जुत्ता भन्ने बित्तिकै तपाईँ हामीमा जुत्ता लाउँदैन अपवित्र अशुद्ध होइन, तर कुन जुत्ता चाहिँ हामीले खोल्नु पर्दछ। जुत्ता धेरै किसिमको छ, किनभने खुवाइलाइमा पनि छ, त्यो जुत्ता चाहिँ भित्रको कुराहरूले पनि गर्दछ, किनभने अशुद्ध कुराहरू चाहिँ पर राख भनेर भनेछ। किनभने हामी कुन कुरा खाँदैछौँ र कुन कुराहरू यो गर्दैछौँ त्यो कुरा चाहिँ अशुद्ध कुराहरू हो। तर यहाँ आएर जुत्ता लगाएर हामीले यहाँ पुलपिटमा उयो गरेको छौँ भने तर त्यो जुत्तालाई चाहिँ अशुद्ध हामी भनिँदैन, किनभनेदेखि हामी जुत्तै लगाएर यो गर्छौँ भने पनि त्यो होइन। किनभने हुनु चाहिँ सबैले पनि कति प्रायले जुत्तै लगाएर गर्छन् गर्नको लागि, तर जुत्ताको अर्थ चाहिँ तपाईँ हामीलाई कतिलाई अब थाहा छँदैछ। जुत्ता चाहिँ आफ्नो हृदयमा कस्तो छ, म कस्तो कलङ्की छु कि छुइनँ, म कस्तो छु, म वचन बोल्ने योग्यको छु कि छुइनँ, म पास्टर एल्डर त हुँ हुनुको लागि, तर म कतिको सहनशीलता छु, कतिको यो छु है, कतिको मैले कसरी चाहिँ छोराछोरीहरूलाई कसरी शिक्षा दिनुपर्दछ, म कसरी अमूल्य, म कसरी यो हुनुपर्दछ है भनेर परमेश्वरले भन्नुभएछ। तपाईँहरूले मत्ती 18:19 र 20 सम्म पढिदिनुहोस् त, त्यहाँनिर के भनेको छ। किनभने आज तपाईँ हामीमा चाहिँ आज कतिको योग्यको छौँ, म कसरी नम्रता हुनुपर्दछ है, मैले के बोल्दैछु है भन्ने कुराहरूमा पढ्नु।
फेरि पढ्नु। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गमा मेरो पिताद्वारा तिमीहरूको निम्ति हुनेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छ, त्यहाँ म तिमीहरूका माझमा हुनेछु।
आमेन, हालेलुया।
हालेलुया।
आज दुई कि तिनजना है, आज दुईजनामा सहमत भन्नाले पति पत्नीमा पनि आउँदछ। सहमत भन्ने बित्तिकै पति पत्नीको पनि एकदमै प्रार्थना हुनुपर्दछ। सहमत छैन भनेदेखि आज पतिबाट पत्नीबाट सहमत छैन भने म वचन बोल्ने योग्यको हुँदिनँ, किनभने मलाई सपोर्ट चाहिन्छ। किनभने एक अर्कामा पति पत्नीको सपोर्टहरू भएको छ भने म हैँसे म वचन बोल्ने योग्यको मलाई अलिकति आँट पनि आउँछ। किनभने आज मलाई आँट, किनभने पति पत्नीको सपोर्ट छैन भनेदेखि चाहिँ जब मृत्युपछिको जीवन है, मृत्युपछिको जीवन एउटा भनेको छ नि, जब एउटा करारले बाँधिएको हामी पति पत्नी थियौँ भनेदेखि पति मरेर गए तापनि तर किनभनेदेखि एउटा हामीले चाहिँ एउटा जब आज अब एउटा किनभने विधवा है, विधवा र विधुईमा है कसैको बुढी मरेको हुन्छ है, बुढी मरे तापनि आज के भन्छ हिन्दू नियमबाट टपाराहरू ओइलेको हुँदैन, त्यसले शादी गरिराखेको हुन्छ। तर नियम भनेको छ, परमेश्वरले भनेको छ नियम कानुनमा हिँड भनेर भनेको छ नि, टपरा ओइलेको छैन, जोडी बान्नु मिल्छ कि मिल्दैन भनेर त्यहाँनिर भनिराखेको हुन्छ। हामी है यो अलिकति मैले विवाहको पनि मैले त्यहाँनिर जोडी बान्नु हुन्छ कि हुँदैन, जोडी बाँधिनु कतिको उयो हुन्छ भनेर भनेको छ है। तर टपरा त ओइलिसकेको होस्, टपरा ओइलिसकेपछि जोडी त किनभने टुटे तापनि उमेर छ भने जोडी चाहिँ बाँध्नु त बाँध्नुपर्छ बाँध्नुको लागि, तर नियमलाई चाहिँ फलो गर भनेर भनेको छ नि त। तर नियमलाई फलो भन्नु उत्पत्तिकै पुस्तकमा लेखिदिएको छ नि त, उत्पत्ति 2:18 पढिदिनुहोस् त, त्यहाँनिर के भनेको छ, त्यो नियम कानुनलाई चाहिँ हामीले कहिले पनि यो गर्नु हुँदैन नि त। तर किनभने
फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। हालेलुया।
आमेन, हालेलुया। सहयोगी बिना काम छैन, सहयोगी त चाहिन्छै चाहिन्छ, तर किनभनेदेखि एक्लो रहन त असल छैन, किनभने एक दिन न एक दिन हामीले विवाह गर्नुपर्दछ, एक दिन जोडी त हुन्छ हुनुको लागि, तर एउटा सहयोगी हामीलाई करारले बाँधिएको छ बाँधिनको लागि है। तेरिका मानिसले है, प्रभुको दासले त है, प्रभुको दासले त अर्को पो खोइ उसको स्वास्नी बितेर गए तापनि अर्को पो ल्याएछ हौ त्यसले है भनेर भनिराखेको हुन्छ। तर कसैले बितिसकेको, बितेर ल्याउनु र नबितिकन ल्याउनुमा धेरै फरक छ। बितेको छैन, स्वास्नी बितेको छैन भनेदेखि कसैको 3जना 4जना ल्याइराखेको हुन्छ। यो चाहिँ नियम परमेश्वरको बाइबलमा भनेको छ, यो नियमलाई चाहिँ फलो गर भनेको छ नि त। त्यो नियमलाई बाइबलको फलो गर, नियम कानुनहरू राखिदिएको छ नि त, कानुनहरू राखिदिएको छ, तर त्यो नियम फलो गरेको छैन, प्रभुको दासहरूले पनि फलो गरेको छैन। त्यो नियमलाई चाहिँ एउटा किनभनेदेखि त्यो नियम राखिदिएको हुन्छ। नियम कानुनमा त डर गर्नुपर्छ, डर मान्नुपर्छ भन्नुको लागि। तर कसैले भन्छन् बाइबलमा भनेको छ ल्याउनै हुँदैन पत्नी त, पत्नी त ल्याउनै हुँदैन त भनेको त छैन भन्नुको लागि। तर बितेको कुरो बितिसकेपछि चाहिँ ल्याउनुको लागि है, तर बितेपछिको कुरा है, नबितिकन चार पाँचवटा ल्याउनु त अप्ठ्यारो छ नि त, चार पाँचवटा ल्याइराखेको हुन्छ हुनुको लागि। तर प्रभुको दासले कतिवटा ल्याइराखेको हुन्छ है, तर त्यस्तो चाहिँ हुँदैन हुनुको लागि चाहिँ। तर नियम कानुनलाई फलो गर, उत्पत्ति 2:15 नै भनेको छ है आज, किनभने नियम र कानुनलाई फलो गर्नुपर्छ। विवाह चाहिँ एउटा करारले बाँधिएको हो, किनभने एउटा भनेको छ नि, किनभने करङमा जोडेको छ। अहिले चाहिँ विवाहलाई चाहिँ अहिले चाहिँ करङ कसको करङ हो, त्यो करङमा जोडिराखेको हुन्छ। त्यो कसको करङ, आफ्नो करङ र अर्काको करङमा धेरै फरक छ नि, करङमा जोडिराखेको हुन्छ हेर्नुहोस् है। अनि करङ चाहिँ कुन करङ हो त, हामीलाई करारले बाँधेको करङ चाहिँ कुन चाहिँ हो त होइन? तर त्योबाट चाहिँ सबै कुराहरू यो भइरहेको छ। किनभने हामी चाहिँ एउटा परिवारमा बाँधिएको कुराहरू हौँ, तर हामीले गलत बाटो गलत उसमा हिँड्नु हुँदैन। तर कति प्रायले चाहिँ प्रभुको दासहरूले पनि है आज, किनभने हुँदा हुँदै पनि पति पत्नी सँगै जोडी हुँदा हुँदै पनि अर्को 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 ल्याइरहेको छ। किनभने आज छोराछोरी है, आज छोराछोरीलाई पनि आज हामीले शिक्षा दिइरहेका छौँ, प्रभुको दासले शिक्षा दिइरहेको छ, त्यही छोरीलाई ल्याउनु त, त्यही छोरीलाई विवाह गर्नु त अलिक अप्ठ्यारो छ नि त, त्यही छोरीलाई विवाह पनि गरिरहेका छन्। तर तपाईँ हामीमा चाहिँ किनभने बाइबलको फलो हामी गर्दैनौँ, किनभने नियम राखिदिएको छ नि त, त्यो नियमलाई चाहिँ तिमीहरूले यो गर भनेर भनेको। मैले अलिकति विवाहपट्टि पनि मैले लगेँ लग्नु चाहिँ है, आज तपाईँ हामीमा चाहिँ आज यस्तो हुँदैन, तर तपाईँ हामीले चाहिँ यो सिक्ने मौकाहरू हामी सिकिरहेका छौँ है। आज फेरि रोमी 10:17 त हामी जहिले पनि हामी पढिरहेका छौँ। रोमी 10:17 त हामीले जहिले पनि पढिरहेका छौँ है, किनभनेदेखि सुनाइ वचन चाहिँ सुनाइमा हुन्छ। अघि बहिनीले पनि अघि प्रार्थना गर्दै हुनुहुन्थ्यो नि, वचनमा धेरै नै यो हुन्छ, त्यहाँ पढिदिनुहोस् त।
पढ्दिनँ। जे सुनेको छ त्यसबाट विश्वास आउँदछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँदछ।
जे सुनिन्छ ख्रीष्टको प्रचारबाट आउँछ है। जे सुनेको छौँ, हामी के सुन्दैछौँ त, हामी के सुन्नलाई यहाँ बसिराखेका छौँ? आज निन्द्रामा अघि बहिनीले प्रार्थना गरिरहनु भएको थियो नि एउटा वचनको निम्ति है, हामी निन्द्रामा परिरहेका हुन्छौँ है। सुन्नु त हामी सुन्छौँ वचन, एकदम वचन हामी सुनिरहेका छौँ, तर निन्द्रामा नपार्नुहोस् है भनेर अघि बहिनीले पनि भनिरहनु भएको थियो है, हाम्रो बहिनीले भनिरहनु थियो, निनी बहिनीले भनिरहनु भएको थियो। किनभनेदेखि आज सुन्नु त हामी सुनिरहेका हुन्छौँ। पहिलो पत्रुसको उसले नै भनिरहेको छ निन्द्रामा नपार है। पहिलो पत्रुस 5:8 पढिदिनुहोस् त, त्यहाँनिर के भनेछ, तँलाई समातेर म के के गर्नेछु भनेर भनेछ नि। त्यो चाहिँ भावनाहरू धेरै किसिमको यो गरिरहेको छ।
पहिलो पत्रुस।
पहिलो पत्रुस 5:8 पददेखि त्यो मैले चाहिँ कोट चाहिँ गरेको छुइनँ गर्नुको लागि। त्यहाँनिर भनेको छ नि एकदमै तँलाई
सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जिने सिंह झैँ खोजिहिँड्दछ।
जागर हो, खोजिरहँदछ है, कसलाई भेटौँ र कसलाई यो गरौँ है, कसरी निलौँ है भनेको छ नि। त्यहाँ यसलाई चाहिँ वचनले भनेको छ तँलाई म निसास्याइदिन्छु। मर्कुसको पुस्तकमा गएर भनेको छ वचन सुन्नेलाई चाहिँ म निसासै पो दिन्छु त भनेर भनेको छ। म निसास्याइदिन्छु, यसलाई एकदमै वचन नसुन्ने बनाइदिन्छु भनेर यहाँनिर मैले कोट पनि गरेको छु गर्नुको लागि चाहिँ। यहाँनिर तपाईँहरूले पढिदिनुहोस् त, त्यो के भनेको छ मर्कुसको पुस्तक। तिमीहरू वचन है, तिमीहरू सुन्नेलाई पनि म चाहिँ यो गरिदिनेछु, एउटा निसासै पनि दिनेछु भनेर भन्नुभएको छ। कहाँनिर कोट गरेको थिएँ।
हरू बाटोतिर छरिएका बिउ जस्तै छन्। जब तिनीहरूले वचन सुन्छन् तब तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यी नै हुन् जसले जब वचन सुन्छन् तब खुसीसाथ तुरुन्तै त्यो ग्रहण गर्छन्, तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्।
तर जब वचनको कारण सङ्कट वा सतावट आउँछ, तिनीहरू तुरुन्तै लडिहाल्छन्। काँडाहरूमा बिचमा छरिएका ती नै हुन् जसले वचन सुन्छन्, तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासी दिन्छन्।
आमेन, हालेलुया। वचनलाई निसासी दिन्छन्, यसले नसुनोस् है, यसले यो नगरोस् है भनेर है, सत्य वचनलाई चाहिँ सुन्नु दिँदैन। अघि बहिनीले भने त निन्द्रा लगाइदिन्छ, सुन्ने अब हामी कता सुन्दैछौँ है, त्यो सुन्ने मनहरू कता कता लगाइदिन्छ। त्यो वचनले तेरो हृदयबाट म वचन खोसेर लगिदिन्छु भनेर भनेको छ। अनि त्यही हो, निसास्याइदिन्छ वचन। वचन आगो हुनुहुन्छ, परमेश्वरले भन्नुभएको छ नि, वचन चाहिँ आगो, म आगो हुँ भनेर भन्नुभएको छ। किनभने वचन चाहिँ आगो हो, आगो हो, म आगो हुँ तिमीहरूलाई, किनभनेदेखि आज हल्लन नसक्ने राज्य मैले तिमीहरूलाई दिएको छु, त्यो चाहिँ राज्यलाई चाहिँ तिमीहरूले थामिराख भनेर भन्नुभएछ नि। तर तिमीहरूलाई म निसास्याइदिन्छु भनेर भनिरहेको छ। वचन खोसिने छ है, आज लगिने छ भनेर भन्नुभएको छ। आज त्यसैले है मर्कुसको पुस्तक फेरि पनि तपाईँहरूले पढिदिनुहोस् त, मर्कुस 4:8लाई पढिदिनुहोस् त। मर्कुस 4:8ले के भनेको छ? त्यसैको मर्कुस 4:8ले,
तर केही बिउ असल जमिनमा परे र उम्रिँदै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। हालेलुया।
हालेलुया है, 30 गुणा र 60 गुणा फल दिए भनेर भन्नुभएको छ। आज हामी कस्तो फलमा छौँ त, कस्तो उसमा छौँ त है? 60 गुणा 70 गुणा हामीलाई फल त दिनुभएछ गर्नुको लागि, तर हामी कस्तो छौँ त? फलदायी छौँ कि कस्तो छौँ त भन्नुको लागि है। आज त्यो फल चाहिँ कसरी चाहिँ है, आज जरा है, अस्तिको वचनमा पनि नानीले भनिरहेको थियो नि है, आज कलसी 3 चाहिँ त्यहाँनिर उसले भनिरहेको थियो। कलसी 3 अध्यायमा मैले यहाँनिर कोट पनि गरिरहेको थिएँ। कलसी 3:7 चाहिँ है, जरा भएको र नभएकोमा धेरै भिन्नता छ है।
दुई।
कलसी 2:7 हो, त्यो पढिदिनुहोस् त, त्यहाँनिर के भन्छ, जरा हुने जति के हुन्छ?
धन्यवाद। कलसी 2:7। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमी होइन,
7 र 8।
धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। हालेलुया।
आमेन, हालेलुया। किनभने विश्वासमा जरा गाडिएका है दरिला हो भनेर भनेको छ। आज त्यो फल चाहिँ अघि नै भनेको छ नि, त्यो फल चाहिँ एउटा वृक्ष पनि आज है एउटा भनिएको छ नि एउटा, किनभने आज दाखको बोट चाहिँ म नै हुँ भनेर भन्नुभएको छ। आज यो वृक्ष यहाँनिर बोट छ भनेदेखि त्यसको जराहरू चाहिँ पानीभित्र फिजिएर गएको छ भनेदेखि त्यो जरा पनि डराउने छैन भनेर अस्तिको वचनमा भनिरहेको थियो। त्यो जराहरू पनि डराउने छैन, सुक्ने छैन भनेर भनेर जहिले तहिले हरियो भइरहनु पर्दछ। त्यो जराहरू जति फिजेर जाओस् है, फिजेर जहीँ पुग्छ जराहरू कहाँ कहाँ पुग्छ, त्यो पानी मुनि मुनि भएर है त्यो हरियाली बसिरहेको हुन्छ, सुक्नु कहिल्यै सुक्दैन। किनभने जब जरा सुक्छ, सुकेपछि के हुन्छ, सबै कुरो वचन पनि सुकेर जान्छ र वचन पनि मेटिएर जान्छ, मानिसहरू पनि सबै ओइलिएको जस्तो हुन्छ है, घाँस चाहिँ ओइलिएको जस्तो हुन्छ, एउटा फुल चाहिँ फक्रेको जस्तो उयो हुन्छ भनेर भनेको छ नि। यशैया 40:8ले भनेको छ नि, यशैया 40:8 पदमा होला, त्यहाँनिर भनेको छ घाँस चाहिँ ओइलिने छ है एउटा, किनभने घाँसहरू ओइलिन्छ, पृथ्वीहरू सबै यो भएर जान्छ, टलेर जान्छ भनेर भन्नुभएछ नि।
घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ।
झरिजान्छ, अटल रहन्छ।
हालेलुया।
हालेलुया। तर मैले कोट चाहिँ गरेको छैन, र पनि मेरो जब हामीले चाहिँ भन्छौँ हृदयमा कोट गरेर राखेको वचन चाहिँ शक्तिशाली हुन्छ। किनभने हामी जहिले जहिले भन्छौँ, किनभने हामीले चाहिँ किनभने भजन सङ्ग्रह 119:20 पदमा पनि त्यही नै भनिएको छ। त्यो पढिदिनुहोस् त, त्यहाँ के भनेको छ? भजन सङ्ग्रह 119:20 पदले पनि त्यही भन्छ, तिमीहरू किनभने जब जब यो वचन चाहिँ तिमीहरूले हृदयमा राखेको वचन चाहिँ अटल हुन्छ भनेर भनेको छ नि। किनभने तपाईँ भजन सङ्ग्रह 119 20 पद होला, 119:20 कसो छ?
कुनको 19को कति भन्नुभयो? तपाईँका नियमहरू जान्नलाई मेरो प्राण सधैँ तिर्खाएको हुन्छ। हालेलुया।
आमेन। त्यो हो कि कुन चाहिँ हो? त्यही होला हुन चाहिँ भजन सङ्ग्रह 119:20 होला।
20 भन्नुभयो।
20 भन्नु।
परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ एकदमैसँगले है आज हृदयमा वचन राख भनेर भनेको छ। बस खास गरी हृदयमा वचन राख भनेर भनेको छ नि है। भजनसङ्ग्रह 19:20 हो कि?
11, 11।
ए, भजनसङ्ग्रह 19:11 पो होला।
11।
11 छ।
तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
19:20। आमेन, हालेलुया। किनभने एउटा है, किनभने हृदयमा वचन राखेको चाहिँ सुरक्षित राखेको छु भनेर भनेको छ है। आज हामीले सुरक्षित राखेको वचन चाहिँ एकदमै यो हुन्छ, किनभने त्यो वचनले चाहिँ हामीलाई काम गर्छ। किनभने कोही दिन हामी कहीँ जानु पर्दाखेरि है, कोही दिन हामी कहीँ गएर हामीले वचनहरू यो बोल्दाखेरि चाहिँ म प्रिपेयरै भएको छुइनँ, म कसरी बोल्नु भनेर हामी भनिरहेका हुन्छौँ। तर किनभने हामीले प्रिपेयर नगरे पनि हाम्रो हृदयमा राखेको वचनले चाहिँ प्रिपेयरै जहिले तहिले पनि हुन्छ। किनभने दोस्रो तिमोथी 4:12ले, ए दोस्रो तिमोथी 4:2मा पढिदिनुहोस् त, त्यहाँ भनेको छ जहिले तहिले पनि तिमीहरू जहिले तहिले तयारी रहु है भनेर भनेको छ। किनभने हामीलाई म आउँदैन, मैले पढेकै छुइनँ, मैले प्रिपेयरै गरेको छुइनँ हामी भन्छौँ भनेदेखि त त्यो चाहिँ त्यहाँ चाहिँ भनेको छ प्रिपेयर चाहिँ आफ्नो हृदयमै। दोस्रो तिमोथी 4:2लाई पढिदिनुहोस् त, त्यहाँ के भनेको छ?